यस्तो रिस उठ्दो पात्र होइन, एक हिसाबले भन्न पाइन्छ होला होइन। र एकदमै सायद यो फिल्म हेरिसके पछाडि धेरैजनाले भन्नुहुन्छ होला मलाई अब राजा भन्ने शब्द मन पर्दैन भनेर। कस्तो लागिरहेछ आज सबैको भेडा पाएर?
एकदमै एउटा आफूले बनाएको फिल्म, गरेको पात्र जुन चिजलाई एकदमै एप्रिसिएट हुँदाखेरि खुसी त लाग्छ, तैपनि आफूलाई चाहिँ यो कतिपय चिजहरूमा आफूलाई थाहा हुन्छ यो चाहिँ अझै यस्तो गर्न सकिन्थ्यो, अझै यस्तो भए राम्रो हुन्थ्यो भन्ने चाहिँ रहिरहेको छ। तर पनि समग्र रूपमा जुन खाले प्रतिक्रिया आयो यसको लागि एकदमै थ्याङ्कफुल छु हामी दर्शकहरूप्रति जो हेरिदिनु भएको छ। र जुन पात्र मैले त्यहाँ निर्वाह गरेको थिएँ त्यो एउटा तत्कालीन समयको एउटा राज्य अथवा शक्ति, एउटा त्यहाँको सामन्तको जुन खालको प्रतिनिधित्व गरेको छु र जुन समुदायको बारे हामीले फिल्म बनाएको छौँ उनीहरूलाई कसरी त्यो बेला डर, लोभ, धाक धम्कीमा पारेर उनीहरूलाई भनौँ न धेरै खालको शोषण, जुन शारीरिक शोषणदेखि लिएर मानसिक सबै खाले शोषण गरेको, त्यो एउटा आमाले कसरी आवाज उठाएर त्यो शोषण, त्यो अन्याय अत्याचारको विरुद्ध हामीहरूले भनौँ न ओभरकम गरेर त्यो समुदायले आफूलाई भनौँ न त्यहाँबाट निक्लिन सफल भयो भनेर जुन प्रमाणित भएको छ, सबैले मन पराइदिनु भएको छ।
निश्चल दाई पनि यता जोइन।
एकदमै thank you, एकदमै thank you.
कस्तो लाग्यो निश्चलजी तपाईँलाई फिल्म?
गजब छ यसमा सबभन्दा मन परेको उहाँको जुङ्गा
अनि कपालको यस्तो यस्तो हल्लाइदियो
मुठा राम्रो थियो।
ए सुन के पहिलो फिल्म मैले हाम्रो टलकजङ भर्सेस टुल्के निश्चलसँग गरेको, त्यो बेला बाबु साहेब, गाउँको बाबु साहेबको रोल गरेको थिएँ। यसपालि तराईको बाबु साहेबै तर राजाकै भयो।
बाबु साहेब
त्यो बेला मलाई त्यो किन डाइरेक्टर साहब हामी पहिलो पहिलो काम, अनि मलाई रोल गर्न मन थियो, अनि मैले त्यो बाबु साहेबको रोल गर्छु भनेको, कहाँ दाइ तपाईँलाई त्यो बाबु साहेब सुहाउँछ हुँदैन भनेर यिनले मलाई पत्याएन।
नजाऊ ल,
अनि मैले अडिसन दिएर टलकजङ भर्सेस टुल्केमा अडिसन दिएपछि ए दाइ त अर्कै देख्नुहुन्थ्यो, अर्कै गर्नुहुँदो रहेछ भनेर मलाई टुल्केमा सेलेक्ट गरेका हो त्यो बेला।
डिरेक्टर हो नि त।
अनि त्यो बेलाकै त्यही खालको एउटा एटिट्युड होला, तर अलिकति लार्जर भर्सन चाहिँ यो हो। त्यो बेलाको जस चाहिँ यिनलाई जान्छ क्यारेक्टर जुन उनले त्यो बेला बनाएको थियो एउटा बाबु साहेब भन्ने, त्यो बाबु साहेबको अलि लार्जर भर्सन यो राजा साहेब हो। Thank you, जुन साथ सहयोग सबै खालेको लागि।
Thank you तपाईँलाई होइन, तपाईँले जुन यो एज एन एक्टर पनि एकदम राम्रो काम गर्नुभएको छ र एज अ फिल्म पनि गतिलो फिल्म बनाउनु भएको छ होइन। यो फिल्मले चाहिँ एकदमै मन यति धेरै जितोस् कि त्यसले ल्याउने धन कति होस् कति होस् त्यस्तो होस् भन्ने कामना भएको छ।
मलाई पनि आओस् हो, मलाई पनि
मलाई मेरो कामना यति होस् कि उयो हुन्छ नि, फिल्म जस्तो बनेको छ र मैले जस्तो एक्सपेक्ट गरिरहेको थिएँ होइन, यतिसम्मको त फिल्म होला भन्ने एक्सपेक्टेसन थियो, त्यति नै पाएर म चाहिँ एकदम खुसी छु। र सायद यो धेरै मान्छेले फिल्म हेर्नुपर्छ जस्तो लाग्छ होइन। उहाँले गरेको मेहनत, एउटा नेपाली फिल्म राम्रो हुँदैन भन्ने जो जसलाई लाग्छ एक्चुली यो बाली बजार आएर हेर्नु, सायद त्यस पछाडि धारणा चेन्ज हुन्छ होला।
अब एउटा कुरा चाहिँ जस्तो जुन समुदायको हामीले आवाज उठाएको छौँ त्यो आवाजलाई चाहिँ अब अलिकति ब्रोडर रूपमा जसरी अब सरकारले माफी माग्नुपर्छ भने हामी माफी माग्छौँ भनिरहेको छौँ, यो विषय यो अहिलेको जुन हामीले उठान गरेका छौँ यो हेरेपछि चाहिँ बाजे समुदायसँग दुईचोटि माफी माग्नुपर्छ। यो खालको एउटा राष्ट्रिय बहस बनोस् र निश्चललाई पनि यस कुरा यसलाई इस्टाब्लिस गर्नलाई, यो समुदायलाई चाहिँ कम्तीमा पुनर्स्थापना गर्नको लागि क्षतिपूर्ति पुराना जुन खालको अन्याय अत्याचार त्यसको लागि पहल गरिदिनको लागि पनि अनुरोध गर्छु म होइन। अनि यो समुदायलाई चाहिँ हिजोको क्षतिपूर्तिको भरण पोषण होस्, यसको लागि हामी सिनेमाबाट मात्रै होइन अरू तरिकाबाट पनि हामीहरू उहाँको पछाडि छौँ, ऐक्यबद्धता छ उहाँसँग।
सुरुमा निश्चलजीलाई सोधौँ।